डान्सको पागलपनले गर्दा मैले आफ्नै घर छोड्नु पर्यो। हेलो एन्ड नमस्ते साथीहरू। जब मान्छेले कुनै चिजको लागि पागलपन देखाउँछ भने त्यो चिज जसरी नै हासिल गरेर नै छोड्छ। मेरो पनि डान्सको लागि यस्तै पागलपन थियो, जसले गर्दा आफ्नो घरसम्म छोड्न परेको थियो। आजभन्दा 15 वर्ष अगाडि न कुनै हातमा मोबाइल थियो। फिल्मको चक्काबाट साथीको घरमा गएर हिरोले जस्तै नाच्न थालेपछि मेरो डान्समा इन्ट्रेस्ट बढ्यो। जब स्कुलको कार्यक्रममा फाटेको जुत्ता र ताइनतुको डान्स स्टेप गर्दा सबैजनाले मजाक उडाउँदा मेरो मनबाट एउटा घमण्ड पैदा भयो, जुन आजसम्म नै लिगिराखेको छु। साथीहरूले मेरो डान्सलाई मजाक बनाई उनीहरू रमाइरहेको, डान्स क्लासमा जाँदा झ्यालको पर्दा थुनेको, बाआमा आफन्त समाजको सपोर्ट नपाएको म दिनरात यही डान्सको नसामा झुम्ने गर्थेँ। तर जति गरे नि कसैबाट सपोर्ट नपाएको म जिन्दगीमा पहिलोचोटि डान्स कम्पिटिसनमा पहिलोचोटि नै जितेपछि मेरो हौसला बढ्यो। त्यसपछि बिस्तारै बिस्तारै मैले धेरै डान्स कम्पिटिसनहरूमा सफल हासिल गरेँ। तर सपना धेरै ठुलो थियो। समय र परिस्थितिले गर्दा केही समय म आफ्नो डान्स जर्नीलाई स्टप गर्नु पर्यो। मलाई लाग्दैन मैले यो कुरा बेकारमा सुनाइराखेको छु। मलाई लाग्छ कि यो कुराबाट हजुरहरूले आफ्नो गोलको निमित्त अनुशासित भएर मेहनत गर्नुहुनेछ र मैले जस्तै बिचमा चाहिँ नछोड्नु है। तर डान्सबाट जुम्बा फिटनेसमा चाहिँ कसरी सरे, बिचमा किन स्टप गर्नु परेको थियो, यो कुरा तपाईँहरूलाई म अर्को भिडियोमा बताउने छु।